नमस्कार। आज हामी सफलता प्राप्त कसरी गर्ने भन्ने विषयमा केही महत्त्वपूर्ण कुराहरू भन्न गइरहेका छौं। कुनै पनि काममा कसरी सफलता प्राप्त हुन्छ? हामी दिनभर जे गर्छौं, जति गर्छौं, जसरी गर्छौं, त्यसको लक्ष्य के होला? हामी के गरिरहेका छौं, किन गरिरहेका छौं, कसरी गरिरहेका छौं, कसका लागि गरिरहेका छौं? वास्तवमा हामी त्यही काम गरिरहेका छौं जो हाम्रो जीवनको आवश्यकता हो। हामी त्यसरी नै गरिरहेका छौं जस्तो हाम्रो ढङ्ग पुग्छ। बिहान उठेदेखि हामी कुनै न कुनै कर्ममा लाग्छौं। कोही खेतीपातीमा लाग्छन्, कोही जागिरमा लाग्छन्, कोही पठनपाठनमा लाग्छन्, कोही करियरको खोजीमा लाग्छन्। यी सबै गर्नुको पछाडिको एउटै मनोकामना हुन्छ, हामी जे गरिरहेका छौं त्यसमा सफल भइयोस्। सफलताको सूत्र। सफलता आफैमा सुन्दर शब्दावली हो, तर सफलता प्राप्त गर्नका लागि समुचित मेहनत, लगाव, श्रम, इच्छा शक्ति, निरन्तरता आवश्यक हुन्छ। खप्तड स्वामीले सफलताको सूत्र यसरी बताएका थिए: आत्मविश्वास, लगनशीलता र निरन्तर प्रयास। सफलताको लागि लक्ष्य पहिलो कुरा हो। कुनै पनि क्षेत्रमा सफलता प्राप्त गर्नका लागि लक्ष्य बनाउनुपर्छ। उक्त लक्ष्य प्राप्तिका लागि सार्थक प्रयास आवश्यक हुन्छ। हामी सफलताका लागि मरिमेट्छौँ, अथाह श्रम गर्छौं, तर लक्ष्य प्राप्त भएको हुँदैन, किनभने कहिलेकाहीँ हामी निरर्थक प्रयास पनि गरिरहेका हुन्छौँ। लक्षित सफलता हासिल गर्नका लागि सार्थक प्रयास आवश्यक हुन्छ। कुनै पनि काममा सोचे जस्तो सहजै सफलता प्राप्त नहुन सक्छ। त्यस्तो अवस्थामा विचलित हुने होइन, बरु निरन्तर डटिरहनुपर्छ। निरन्तरको प्रयासले जो कोही सफलता प्राप्त गर्न सक्छन्। श्रमको कुनै विकल्प छैन। श्रम बिना सफलताको कल्पना गर्नु बेकार छ। बलिउड अभिनेताले भन्ने गरेका छन्, श्रम नै हरेक समस्याको समाधान हो। श्रम गर्नुपर्छ। श्रमले हामीलाई बाँच्न सिकाउँछ। यसका साथै सफलता प्राप्त गर्नका लागि केही प्रचलित सूत्र छन्, जस्तो कि त्यही काम गरौँ जसमा आफ्नो रुचि र स्नेह हुन्छ। यस्तो काममा हामीले सफलता प्राप्त गर्छौं। हामीले आफ्नो साथी सर्कल बनाउने कुरामा पनि ख्याल गर्नुपर्छ। राम्रा, सकारात्मक र उत्प्रेरणा जगाइरहने साथीहरूको सङ्गतले हामीलाई थाक्न दिँदैन, गल्न दिँदैन, निरन्तर अगाडि बढ्ने ऊर्जा दिन्छ। श्रमले भाग्य बनाउँछ। सफलता र असफलताको प्रसङ्गमा हामी भाग्यमा निर्भर हुन्छौँ। कुनै पनि क्षेत्रमा सफलता हासिल गर्नुलाई हामी भाग्य मान्छौँ। तर खप्तड स्वामीले नै भनेका छन्, दृढ विचार भएको मानिसको अधीनमा भाग्य हुन्छ। वास्तवमा हामी भाग्यमा बढी निर्भर रहन्छौँ। कुनै पनि सफलता प्राप्त गर्नु वा नगर्नुलाई हामी भाग्यको खेल भन्छौँ, जबकि हाम्रो पुर्खाहरूले भन्दै आएका छन्, भाग्य छ भन्दैमा डोकामा दूध दुहेर हुँदैन, अर्थात् भाग्यमा छ भन्दैमा बिना प्रयास वा श्रम त्यो प्राप्त हुँदैन। त्यसैले भाग्यमा निर्भर भएर निष्क्रिय बस्नु आफैमा मूर्खता हो। हो, कुनै पनि काम गरेपछि त्यसमा आशावादी हुनुपर्छ, त्यसप्रति उत्सुक हुनुपर्छ। यसले हाम्रो जीवनलाई उत्साह दिइरहन्छ। डरलाई जितौँ। एक पेय पदार्थको विज्ञापनमा भन्छ, डर के आगे जीत है। हामीले जब डरलाई जित्छौँ, सफलताको सिँढी चढ्न सक्छौँ। डरले मनमा हीनता बोध पैदा गर्छ। त्यही हीन भावनाले हामीलाई अगाडि बढ्नका लागि अवरोध गर्छ। हामी आफूले आफैलाई हेला गर्छौँ। हामीले आफूले आफैलाई नजरअन्दाज गर्छौँ। म को हुँ, मेरो क्षमता के हो भनेर मनन गर्दैनौँ, चिन्तन गर्दैनौँ। त्यही कारण हामी अल्मलिरहेका हुन्छौँ। अब सुनौ सफलता प्राप्त गर्ने 15वटा मुख्य बुँदाहरू सरल र प्रेरणादायी नेपालीमा प्रस्तुत गरेको छु। 1. स्पष्ट लक्ष्य निर्धारण गर्नुहोस्। के चाहनुहुन्छ भन्ने प्रष्ट थाहा हुनुपर्छ। आत्मविश्वास राख्नुहोस्। आफूमाथि विश्वास भए आधा सफलता त्यही हुन्छ। मेहनत र निरन्तर अभ्यास गर्नुहोस्। सफलता कुनै पनि दिन अचानक आउँदैन। समयको सही सदुपयोग गर्नुहोस्। समय सबैभन्दा मूल्यवान सम्पत्ति हो। अनुशासनमा बस्नुहोस्। नियम र तालिका पालन गर्ने बानी विकास गर्नुहोस्। सकारात्मक सोच राख्नुहोस्। सोच नै भविष्य निर्माण गर्ने आधार हो। असफलताबाट सिक्नुहोस्। असफलता हार होइन, सिकाइ हो। धैर्य राख्नुहोस्। ठूलो सफलता समय माग्छ। ज्ञान र सीप बढाउँदै जानुहोस्। सिकाइ कहिल्यै रोकिनु हुँदैन। सही निर्णय गर्न सिक्नुहोस्। गलत निर्णयले समय र अवसर दुवै गुम्छ। आत्मानुशासन र नियन्त्रण राख्नुहोस्। भावनामा होइन, विवेकमा चल्नुहोस्। स्वास्थ्यको ख्याल राख्नुहोस्। स्वस्थ शरीर बिना सफलता सम्भव छैन। सकारात्मक मानिसहरूको सङ्गत गर्नुहोस्। सङ्गतले सोच र भविष्य बदल्छ। हार नमान्ने बानी बनाउनुहोस्। अन्तिम प्रयासले नै सफलता दिन्छ। आफ्नो उद्देश्यप्रति प्रतिबद्ध रहनुहोस्। लक्ष्यबाट कहिल्यै नडगमगाउनुहोस्। अतः आफ्नो क्षमताको पहिचान गरेर सोही अनुसार अगाडि बढ्नुपर्छ। संसारमा त्यही व्यक्तिले सफलता प्राप्त गरेका छन्, त्यही व्यक्तिले प्रसिद्धि कमाएका छन् जसले हिम्मत गरेका छन्, जसले डरलाई जितेका छन्। सफलता प्राप्त गर्नु भनेको हिमाली चुचुरो उक्लिनु जस्तै हो। त्यहाँ चुनौती अवश्य हुन्छ, तर साथसाथै सफलताले पनि पर्खिरहेको हुन्छ। चुचुरो हाम्रो लक्ष्य हो। त्यहाँसम्म पुग्नका लागि हामीले सार्थक यात्रा तय गर्नुपर्छ, हिम्मत गर्नुपर्छ, निरन्तर प्रयास गर्नुपर्छ, दृढ विश्वास राख्नुपर्छ र चुचुरोमा पुग्ने उमङ्ग राख्नुपर्छ। बहाना छाडौं। हामी धेरै बहानाबाजी गर्छौं। कुनै झन्झटबाट छुटकारा पाउनका लागि बहाना बनाउँछौं। कुनै कामबाट छलिएर भाग्नका लागि बहाना बनाउँछौं। जब कसैले हामीलाई कुनै जिम्मेवारी बोकाउँछ, त्यसबाट उम्कनका लागि हामी अनेक बहाना खोज्छौं। यस्तो बहानाबाजी गर्ने प्रवृत्ति हामीभित्र कति गहिरोसँग गढिएर रहेको छ कि हामी स्वयं आफैबाट लुक्न पनि बहाना गर्छौं। जस्तो कि बिहान उठेर मर्निङ वाक गर्न मन लागेन भने हामी त्यसको बहाना खोज्छौं। नुहाउन अल्छी लाग्यो भने बहाना खोज्छौं। बहानाले हामीलाई क्षणिक रूपमा कुनै झन्झटबाट मुक्त गराउँछ, तर यो डरलाग्दो रोग हो, यो बाधक हो। बहानाले हामीलाई सधैँ पछाडि धकेलिरहेको हुन्छ। त्यसैले सफलता प्राप्तका लागि बहानाबाजी छाडौं। आफूलाई पूर्ण नठानौं। हामीलाई आफू सर्वगुणी, सर्वज्ञाता लाग्छ। हामीले हरेक कुरामा तर्क गर्न तत्पर हुन्छौं। जुनसुकै कुरामा पनि पूर्वनिर्धारित विचार लाद्छौं। हामी बोल्छौं, भन्छौं, सुनाउँछौं, तर हामी आफै भने सुन्दैनौं, बुझ्ने धैर्यता राख्दैनौं। महान वैज्ञानिक स्टीफन हकिङले भनेका छन्, म केवल बच्चा हुँ जो कहिल्यै ठूलो हुँदैन। म अहिले पनि कसरी, किन भन्ने प्रश्न गरिरहेका हुन्छु। वास्तवमा बच्चा जस्तै हरेक कुरामा जिज्ञासा र चासो राख्नुपर्छ। सर्वज्ञाता भएर अरूको कुरा नसुन्ने, नबुझ्ने प्रवृत्तिले हामीलाई अगाडि बढ्नबाट रोक्छ। यदि तपाईंलाई ज्ञानवर्धक, प्रेरणादायी र सकारात्मक सोच बदल्ने भिडियोहरू मनपर्छ र केही नयाँ सिक्ने सोचमा हुनुहुन्छ भने भिडियोलाई एक लाइक, कमेन्ट, सब्स्क्राइब र सेयर गरिदिनुहोला। यत्तिको समयसम्म सुनेर साथ दिनुभएकोमा धन्यवाद।